लासो फ्याफुल्ला तासी देले, गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ हामी सिस्नेतिर प्रस्थान हुँदैछु। भेनाहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, मलाई छोडेर आएर रहेछ, पछाडि पनि आउँदै होला को को। ल हामी चाहिँ यो आदनबाट माथि यहाँनिरै बाटो यतिको कम्प्लिट भएको छ। ऊ त्यहाँसम्म मात्रै बनायो बाटो, त्योभन्दा मुनि चाहिँ बनाएन है। सायद यति बाटो भन्नाले नाली बनायो। अनि यतातिर मान्छे उक्लिनुलाई सिँढीहरू बनाइदिएछ। अनि त्योभन्दा मुनि चाहिँ बाटो बनाएन। बाटो 100% काम गरिदिएको भए अलिक तलसम्म पुग्नुपर्ने। ठेकदारको के के भयो तालमेल, 90% मात्रै काम गरेर ठेका तोड्ने जस्तो कुरा गर्यो। अनि आज चाहिँ हामी सिस्नेको घेवामा जाँदैछु। अब यता माथि ढलान गरेको छ, बाटो बन्द छ। एक अर्को साधन उता जाँदैन, कच्ची बाटो हिलो हिलो होला, सायद हिँडेरै हुन्छ होला आज जाने। अनि हिँडेर गयो भने कहाँ कहाँ के के रहेछ यसो बर्खा मासको बाटो देखाउँदै गरौँला है तपाईँहरूलाई। अगाडि जाँदैछ, हल्ला गर्दैछ। अस्ति हिउँदोमा बनाएको भिडियो एउटा हालेको थिएँ मैले, हाम्रो मेलेमगेमको बाटो। अहिले बर्खा लागेपछि यस्तो झारी भएछ, झारी जुका आउँछ हौ, जुका खतरा जुका आउँछ। बुढीमाहरूलाई के रहर लागेको नि जुका घारी घारी यसरी आउनुलाई। उता बाटो बाटो रोड रोडै गयो भने हुन्थ्यो नि। यस्तो यस्तो झाँटीमाले तङ आउँछ, तङ बदे त। ल ननपुराको चौतारामा आइपुग्यो। ननपुराको चौतारा त पुरा यस्तो झाँटी भएछ है। जुगाहरू केटा जुगा,
मेरो खासै आएन।
हे जम्मा। अब हामी अगाडि बढ्दैछौँ यताबाट। आइज है बगालहरू, बगालहरू आइज। मेरो पछाडितिर जुगा लागेछ भने भन है।
लुक्का आउँछ र हेरेर लुकी
हँ मैले त देख्दैन भाइ, लुकी नि देख्ने र नदेख्ने हुँदो रहेछ यार।
फेरि पाउँछ यार।
मैले त फ्याट्टै मान्छेहरूले जसरी फ्याट्टै देख्दैन क्या।
पहिला पहिला त फेरि आउँथ्यो। यो चाहिँ अर्को नि
ए कता गयो अर्को जुगा यसरी आउँछ है केटा।
ऊ त्यता नि
कता यता पनि चढ्या खोइ।
दुईवटा नि।
ए यहाँभित्र दुइटा रहेछ है। अन्दर अन्दर गया है त केला केला केटा हो।
मलाई नै आइज बाबु।
भित्रभित्र गएको छ भने सिरान डाँडामा रोकेर बसेर जुत्ता खोलेर जुगा फालेर मात्र गइन्छ। तबसम्म चाहिँ माथि माथि चढ्नु लागेको फाल्ने हो, मुनि मुनि चढ्दै गर्छ, हिँड्दै गर्ने हो।
होइन यार, हामी त यस्तो हुन्छ यार, त्यो हिजो धर्मनको सरहरू नाङ्गी जाने भनेर आएको कसरी हिँड्ने होला यार।
गयो तिनीहरू
गयो अरे 10-12 बजी हिँड्ने भनेको थियो अरे यहाँ सिरान डाँडाबाट 12 बजी।
गयो होला, पुगिहाल्छ नि साथीभाइ मिलेपछि त।
8 जना गयो तिनीहरू, 8 जना
ल यहाँनिर चाहिँ सलल्ल क्लियर बाटो रहेछ है। यहाँबाट माथि त झारसार छैन त, के हो फाड्या रहेछ के हो सिरान डाँडीले। बुढाहरू अघि नै आएर पनि बसिसकेको रहेछ। यहाँ दिदीहरू पनि आइपुग्नु भयो सिरान डाँडामा। हामी चाहिँ जुगा केलाएर पुरा जुगा मारेर बसिरहेको, जुत्ता भित्रभित्र जुगा पसेर टोकेछ यतातिर। तिमीहरूलाई टोकेन छ है?
टोकेन भयो।
टका त खाएन? बाठो बुढो दुईजना हामीसँग हिँड्यो भने जुगाले खान्छ भनेर उनीहरू दुईजना अगाडि अगाडि पिलिलिलिलि भागेर हामीलाई जुगाइ जुगा लगाएर आएर आएको। कम्ती बाटो छ।
उठ्ने बेलामा त हामी त फिट आइहाल्यौँ।
अनि त्यहाँबाट रोछिङ के अरे बिम्जेरा पो राखिदियो। अनि हामीलाई लपक्कै एकजना कता गयो ऊ त बच्चाहरूसँग खेल्दैछ, बुढो बच्चा।
एकजना बुढी जाने रे।
फ्याफुल्लाको लाटन बुढो भिडियो बनाएको कता फोटो खिच्ने हाम्रो भाइरल लादेन बुढो।
फ्याफुल्ला कहाँ फोटो खिचिरहेको हजुर, दुध लिनु गएको थियो माथितिर।
ल है हामी चाहिँ हिँड्यो। कता गयो केटाहरू? ऊ आउँदैछ पछाडि पछाडि। अब चाहिँ म अगाडि अगाडि। पिच रोड आयो, यहाँबाट माथिसम्म पिच रोड छ, त्यहाँबाट उता चाहिँ कच्ची। फुसुरे गौँडातिर बाटोको अवस्था यस्तो छ है, नभए चाहिँ ट्याक्सी आउँथ्यो नि त। बाटो यस्तो भएर चाहिँ ट्याक्सी नआउने भएर हामी लेफ्ट राइट लेफ्ट अगाडि अगाडि जाँदैछ भेनाहरू, हामी पछाडि आउँदैछौँ। के बोकेको तैँले?
प्याज रहेछ, प्याज र बिस्कुट।
प्याज। बुढीमाहरू पछाडि आउँदैछ। अब हामी सरर सिस्ने। नालीहरू त बनाइसक्यो रहेछ, यता पनि
भन्दा ठुलो बनाएको हुन्छ कि चौडा कि
ठुलो बनाएर छ। अब ग्राभेल पेल्नु र पिच गर्नु बाँकी रहेछ है। झर्ना हो यहाँको।
झर्ना आउनु उता उता राम्रो छ कि
यता यता त निकै हुन्छ, माथि छ कि छैन हेर केटा। बर्खामा चाहिँ यहाँ यो बाटोभरि सबै ऊ बजै बुढाहरू त ऊ परतिर आउँदैछ। हामी यहाँ आइपुग्यो। बाटो पुरै हिलो हिलो छ, हामी नालीको डिल डिल हिँड्दैछौँ। बर्खामा चाहिँ यो बाटोमा चाहिँ उतासम्म निकै यस्तो पानीहरू बग्छ है बाटोको छेउछेउमा, हिउँदो पनि बगिरहेको हुन्छ यहाँ त। यो बाटो पनि नाली साली जालीहरू हेम्पाइपाहरू हालेर निकै भइसकेको रहेछ है। उता पनि यो छोडेर आयो एउटा, यता चाहिँ नि यो पुरा बाटोको छेउछेउमा यस्तो यस्तो झर्नाहरू निकै हुन्छ है। ओ माथिदेखि ल ल खिच खिच फोटो खिच, विदेश जाने होला, सम्झना बिर्सना हुन्छ। निकै पानी जमेको रहेछ यहाँ। यो झर्नामा केटाहरू अलिअलि फोटो खिच्दैछ। माइला बाबा पनि आइपुग्नु हो, आङीहरू त्यता आउँदै हुनुहुन्छ। त्यता चाहिँ मौसम खुलेर रहेछ हौ, डाँडा काँडा। यता चाहिँ पुरा मौसम धुन्धला धुन्धला, कोहरा ही कोहरा। बाटोको अवस्था यस्तो छ, हामी निरन्तर हिँड्दैछौँ। माथि लेकतिरबाट मूल फुट्छ नि त अब बर्खा लागेपछि, मूल फुटेको पानीहरू सबै यसरी बाटोको छेउछेउमा झरिरहेको हुन्छ। अहिले बाटो खनेर बाटोको छेउछेउमा भयो, पहिला पहिला त अब बाटो रोड नहुँदाखेरि त यहाँ खोल्ची नै थियो। यसरी ठाउँ ठाउँमा निकै ठाउँमा छ यहाँ चाहिँ त्यस्तो झरेको। र त्यहाँ बाटो बनाउने केटाहरू चाहिँ यहाँ बस्ने रहेछ। के मजाको ठाउँ छ यार यहाँ गाउँ बस्ती बस्नुको लागि। माथिको पाखाहरू यस्तो छ। हामी निरन्तर हिँड्दैछौँ सिस्ने जानको लागि। खोल्चीमा आइपुग्यो यतातिर। मौसम सफाइ छ भनौँ, पानी परेको छैन, त्यसले गर्दाखेरि सजिलो भयो, नभए त गाह्रो गाह्रो हुन्थ्यो, पानी परेको भए छाता ओढेर हिँड्नु पर्थ्यो। हामी यहाँ आइपुगेछौँ। पारी चाहिँ मौसम क्लियर क्लियर छ है लमजुङतिर। हामी चाहिँ यो चौतारामा आइपुगिसक्यो। चौतारा चाहिँ बुधे चौतारा कि के भन्छ यार, बुधे बाजेको नाममा कि कसको नाममा भएको भएर भन्थ्यो। यो चौतारामा आइपुगेछौँ हामी। आए मौसम यस्तो छ माथितिर। ल सामुदायिक वन उपभोक्ता समितिले टालेको बोर्ड रहेछ। यहाँतिर चाहिँ वन्यजन्तुहरू घाँस दाउराहरू अलिकति बिचारै गरेर काट्नुपर्छ यस्तो बोर्ड लगाएको ठाउँमा चाहिँ। यहाँ तल तलतिर चाहिँ अलिअलि घाम लागेको जस्तो अवस्था छ है। मौसम क्लियर छ, पारी चाहिँ घामको आभास आएको छ अलिअलि। माथि आकाशबाट यता चाहिँ लागेको छैन क्या, यता चाहिँ अँधेरै छ। अनि यता जङ्गलतिर छिर्यो भने त आउँछ जुगा त यहाँ पनि लपक्कै। तर यो चाहिँ गाडी हिँड्ने धेरै वर्षदेखि गाडी हिँडेको भएर यो कच्ची रोड खनेको भएर जुगा चाहिँ आउँदैन यतातिर चाहिँ, खासै रोडमा चाहिँ जुगा लाग्दैन भनौँ न। अहिलेसम्म चाहिँ ठिक छ। माथि माथि यो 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 पाखा जङ्गलतिर गयो भने त ए भसक्कै हो। यता पनि छोड्दै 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 आएछ। बोजूहरू पछाडि हुनुहुन्छ, बाजे यता आइपुग्नु भयो, लामा बाजे। हामी चाहिँ यहाँतिर आइपुगेको छु है। यो पाखामा कम ठुलो जङ्गल छ यहाँ, घना जङ्गल हो। तल तल चाहिँ मौसम उज्यालो छ यता तलतिर। यो चाहिँ रुखहरू छिप्पेको छिप्पेको झुप्प परेको रुखहरू छ। अच्छा ठाउँमा आइपुगेको छ अहिले चाहिँ। हामी यहाँ अगाडि बढ्दैछौँ, अब सिस्ने आइपुग्नु लाग्यो है।
म नि हरिगरी हुँदा
त्यही त नि माइला नि
म हिँड्नु मजा
गजब। नियालो नियालो निगालो निङ्गालो कि नियालो
निकालो
निङ्गालो निङ्गालो जे भने नि हुन्छ। ल है हामी चाहिँ, मैले चाहिँ भेना र दाइलाई भेट्न आइपुगिसकेँ। यो जितबहादुर लामा बाजे पनि धकाल्दै क्या लखर्दै हुनुहुन्छ हामीलाई भेट्नु भेट्नु लागेको छ। उनीहरू चाहिँ पछाडि पछाडि पुरै केटाहरू त फोटो खिच्दै थियो त्यो झरनातिर। लाक्पा लामा जाने पनि त अब, त्यही भएर केटाहरू फोटो खिच्दैछ, बुढीमाहरू आउँदैछ। जुगा त छैन के अरे यतातिर, किन ढिलो भएको नि।
यहाँ चाहिँ पुरा सर्लक्कै नियालो रहेछ।
मरेपछि
ल यताबाट चाहिँ यो रुखहरू चाहिँ जङ्गल चाहिँ कस्तो प्लुम प्लुम परेको देख्छ यार, सर्लक्कै। ओ पर भच्चेक, यो चाहिँ भच्चेक अजिरकोट डाँडा पनि देखेको छ त्यो। बाजे आइपुग्नु भयो?
आइपुग्यो,
खोइ केटाहरू?
आउँदैछ।
लामा बाजेले लखटी लखटी आउँदै आउँदै हामीलाई भेट्न आइपुग्नु भयो। केटाहरू र बुढीमाहरू चाहिँ अलिक पछाडि नै पऱ्यो कि। हामी चाहिँ सिस्नेको माथि माथितिर आइपुगेको छु। अब सिस्ने आइपुग्नु लाग्यो भन्दा पनि हुन्छ। ल यही हो सिस्ने गाउँ, आइपुग्नु लाग्यो। भेना दाई बाजी चाहिँ हामी चाहिँ यहाँ आइपुग्यो है। चौतारामा बस्नु पऱ्यो अब बज्यै बुढीहरूलाई कुरेर।
पङडारमा
पाङडारमा बज्यै
पङडार जाउँदा
पाङडार चौतारामा आएर कुरेर बसेको। केटाहरू पनि छ पछाडि, आङी र नाना दुईजना मात्रै त हो, को हुन्छ र। उता त घाम लाग्यो ले गजबले। हिजो नि घाम त मजाले लागेको थियो, आज चाहिँ अघि पानी पर्ला पर्ला जस्तो भएको थियो, ठिक भयो अहिले त मौसम। केटाहरू पनि आइपुग्यो। यो पनि मन रे इजु। ए त्यत्तिकै तातो न साह्रो मान्छेलाई यार दुःख दिने काम गर्छ।
तर मिसाउनु पर्छ होला।
त्यसले यहाँ कसले धाइसम प्रेले नि तपाईँ नाना ल लागेकोमा अब यहाँ आएर त बगाल अलि ठुलो भयो, अब ठिक भयो। गाना 2 3 4 5 6 7 8 9 10 11 जना तिमी।
11जना।
हिल्ला हिल्ला भाजी आना नेना। ल यतातिर त कोदो रोपिसकेको छ यार। ल हाम्रो टोलीहरू यहाँ आइपुग्यो। यतातिर यहाँबाट फेरि रोडमा निस्किन्छ। रोड नघुमेको कि हामी बारीको बाटोबाट आएको। ल हामी यहाँ आइपुग्यो हाम्रो टोलीहरू। सिस्नेको भवन यता छ। यिनीहरू भोक लागेको रहेछ कि। 10 बजे अहिले 10 बजे ठ्याक्कै आइपुगेको थिएँ यहाँ। आउने बित्तिकै खाजा चिया रोटी खाजा दिएको थियो। ए बाजे बोजूहरू पनि यतातिर छ। खाऊ खाऊ रोटी खाऊ। के भयो, कपाल पऱ्यो के खाने बित्तिकै? सिस्नेको कुकहरू पुरा चाहिँ नि यहाँ सल्लाह गर्दैछ अब कतिखेर कसलाई के दिने भनेर। रेडी रेडी अवस्थामा छ। गफ गफ चल्दैछ बुढाहरूको यतातिर कोही हेर्दैछ। ल खाना खाने टाइम भयो, अब खाना खानको लागि रेडी हामी। ल सिरान डाँडाको मुख्य टोलमा निस्किने बाटो यो मुनि बाटोबाट आएको हामी आज घेवा पुगेर फर्केर आयो। यहाँ आयो टोलीहरू सबै। कोही छुट्यो छुटेन, बुढीमाहरू दुईजना चाहिँ गाडीमा गयो। ल आउनु आउनु, खोइ हड्डी, खोइ हड्डी छुट्यो रहेछ यार। ल घेवामा पुगेर पनि फर्केर आयो, ओखलढुङ्गामा आइपुगेँ। सिरान डाँडामा एकछिन बस्यो, चिसो चिसो खायो। बुढाहरू त्यहाँ आउँदैछ, म चाहिँ यहाँ आइपुगिसकेँ। मौसम चाहिँ ठिकै छ ल, पानी चाहिँ परेन है आज, मौसमले साथ दियो।